दर्शकवृन्द, तपाईँहरूले मेरो हातमा देखिराख्नु भएको छ, यसलाई नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक र किसानहरूको साथी पनि यसलाई भनिन्छ। र यो सर्प चाहिँ एकदम पूर्ण रूपमा अविषालु सर्प हो। यसले टोक्यो भने तपाईँ हामी डराउनु पर्दैन, हस्पिटल जानु पर्दैन। र यो सर्प चाहिँ किसानहरूको साथी कसरी भनिन्छ भने चाहिँ किसानहरूलाई चाहिँ यो सर्पले अन्न बाली जुन चाहिँ खेत तपाईँहरूको खेत बालीमा चाहिँ खेतहरूमा चाहिँ यो सर्प छ भने धेरै तपाईँहरूको अन्न उब्जाउ हुन्छ। र यो सर्प पूर्ण रूपमा अविषालु सर्प, यसले टोक्यो भने चाहिँ तपाईँहरू 1% पनि डराउनु पर्दैन। र तपाईँहरूले सर्प चिन्न जरुरी छ। सबैभन्दा ठुलो कुरो तपाईँहरूले सर्प चिन्नु होला। यही धामन सर्पले टोकेर पनि मान्छेहरू बेहोस हुने, आत्तिने, हस्पिटल जानेसम्म हामीले पाएको छौँ। र यो सर्प चाहिँ अविषालु सर्प हो। तपाईँहरूले मजाले राम्रोसँग हेर्नुहोला, सर्प चिन्न जरुरी छ है। सर्प चाहिँ तपाईँहरूले चिन्नुहोला। र विषालु सर्पले टोकेको तुरुन्तै हस्पिटल तपाईँहरू जानुहोला। र यो।